मैले चाहिँ यहाँ पिठो रेडी पारिसकेको छु। आज चाहिँ मोमो बनाउने भन्ने प्लान बनाएँ भनौँ अब। अनि पिठो ल्याएर, मैदाको पिठो ल्याएर, अब घरमा धेरैजना छैनौँ, तिनजना मात्रै छौँ, त्यही भएर आधी किलो मैदाको पिठो ल्याएर अनि मैले यहाँ डो रेडी पारेँ। अब यो डोलाई चाहिँ छोपिदिन्छु 1 घन्टा 2 घन्टा जति, अनि त्यसपछि राम्रो बन्छ। अनि अहिले चाहिँ खाना खानुभन्दा अगाडि नै हो। यो चाहिँ अब खाजाको लागि रेडी पारेँ, त्यही भएर अहिले नै भिजाएर के अरे मुछेर राखेको। अनि यो फुल्लिन्छ अनि अझै धेरै बन्छ भनेर त्यही हो। अब चाहिँ यहाँ यो बन्दा काटिन्छ होइन, बन्दा काटेर अनि देखाउँछु। हाम्रो चाहिँ यहाँ सानो सानो पिसको बन्दाहरू रेडी भइसक्यो। अब यसलाई पकाउँछौँ। रेडी भए यो खुर्सानी भयो, प्याज, त्यसपछि आयो हाम्रो धनियाँ, अनि यहाँ लसुनको पात, अनि यहाँ टमाटर छ। यो चाहिँ पुग्दैन, अरू पनि ल्याउँछौँ, जस्ट यो लोकल टमाटर पनि एड गर्न लगाएको। यो चाहिँ यहाँ अब अचारको लागि यहाँ छ टमाटर, यहाँ तेल बसाउँदैछु। अनि यो यसमा छ हाम्रो टिमुर छ, यसमा मेथी र जिरा छ। अनि अब नुनहरू हालेर बनाउँछु, पछि हेर्नु होला है त। यहाँ चाहिँ गोलभेडाको, अब गोलभेडाको अचार भन्दा नि मोमोको अचार भनौँ, मोमोको अचार बन्दैछ। अब यो एकछिन छोप्छु, छोपेपछि यो अलि पाक्छ, अनि त्यसपछि मिक्सरमा राखेर पिस्छु, त्यही हो। अब चाहिँ एकैचोटि मिक्सरमा राखेर पिसेपछि मात्र देखाउने छु है त। अचार चाहिँ यस्तो भए, अब यसलाई चाहिँ मिक्सरमा पिनौँ है, हेरौँ अनि कस्तो हुन्छ हाम्रो मोमोको अचार। यहाँ अब अचार पनि बन्यो मोमोको। अब एकछिनमा अब हामी त्यो यहाँ छ यिनीहरू, अब स्टफिङहरू यिनीहरू स्टफिङ भइहाल्यो। अनि यता छ हाम्रो पिठो, यसले छोपेर राखेको छु। अनि अब एकछिनमा यो बनाउँछु। हाम्रो चाहिँ यहाँ मोमोको स्टफिङ नि रेडी भइसक्यो। यो चाहिँ अब भेज मोमो हो, घरमा केही पनि थिएन, त्यही भएर बन्दा, प्याज, लसुन, धनियाँ यस्तै यस्तै मात्र छ, यही हो।
यहाँ चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि अचार मैले बनाएँ, अनि मोमोमा राख्ने स्टफिङ पनि भयो, अनि मोमो पनि आधी चाहिँ रेडी भयो। अनि अब घर जे पनि स्टिमर नभए पनि घरमा चाहिँ मोमो खान मिल्छ है भन्नेवालाले बनायौँ। अनि आज चाहिँ के भयो भन्दाखेरि आज घरमा यतिकै बसेँ बिदाको बेलामा। अनि आज चाहिँ हाम्रो साथी साथी मिलेर बाहिर जाने प्लान थियो। अनि बाहिर गएर केही खाने यस्तै यस्तै भन्ने लाइक ड्राई पिकनिक टाइपको प्लान थियो। अनि त्यो प्लान चाहिँ अब यतिकै भयो, अब साथीहरूको मिलेन, अनि पछि जाम्ला हामी भन्ने जस्तो प्लान भयो आज। अनि बिहान उठेर बेडमै के याद आयो, के सम्झ्यो भन्दाखेरि घरमै मोमो बनाऊँ न भन्ने जस्तो कि अब बाहिर गएर खाना त खाइरहेको हुन्छौँ, तैपनि अब घरमै बनाऊँ, भेज मोमो बनाऊँ, अब चिकन सिकन पनि नल्याउँला, भेज मोमो बनाउँला भनेर सोच्यौँ। सोच्यौँ भन्दा नि मैले सोचेँ। अनि तल आएर, होइन माथि रुम हुन्छ नि त, तल आएर आज भेज मोमो खाऊँ है भनेर प्लान बनाएँ। बन्दा थियो, बन्दा प्याज स्याजहरू हालेर स्टफिङ बनाएँ मोमोको। अनि अब मोमोको अचार त त्यही अब गोलभेडा, पुदिना अनि टिमुर, लसुन, प्याज अनि प्याजको पात अलिअलि हालेर अनि पकाएर अनि मिक्सरमा ग्राइन्ड गरेर बनाएँ। अनि सबै कुरा भयो। मोमोको तल्ला चाहिँ मलाई राम्रोसँग बनाउन आउँदैन होइन। अनि बाबाले, मैले चाहिँ मुछ्ने काम भइरह मेरो चाहिँ भने त बेल्ने काम भइरहेछ, बेलिरहेको थिएँ मैले। अनि अहिले चाहिँ बाबा काम भएर उता जानुभयो, अनि म नि एकछिन रेस्ट गरौँ भनेर यो हात सबै दुखिरह होइन, त्यस्तै भइरहेछ। अनि मम्मी आदमघाट जानुभएको छ। सबैजना मिलेर बनाउनु त हुन्छ नि, यसपछि फेरि मेरो 7 बजीसम्म काम हुन्छ के, अनि त्यही भएर अहिले नै सबै कुरा रेडी बनाएर राखौँ, अनि 7 बजेपछि चाहिँ स्टिम गरेर खाउँला, बेलुका खानासाना नखाउँला भन्ने प्लान छ। छन चाहिँ हेरौँ कति हुन्छ, त्यही हो। अब मैले आज चाहिँ अहिलेसम्म बिहानदेखि मुख नै नदेखाइकन भिडियो बनाइरहेको थिएँ नि त। अनि भिडियोहरू प्रायः के अरे अर्को क्यामेराले होइन, ब्याक क्यामेराले बनाइरहेको थिएँ, भने मतलब म मेरो अनुहार नदेखाइकन बनाइरहेको थिएँ। अहिले चाहिँ बनाऊँ भनेर रेस्ट गरौँ, 5 मिनट रेस्ट गर्छु भनेर यो हातहरू यस्तो दुखिरहेको छ है। हुन त त्यस्तो रोटीसोटी बेलिरहने काम गरेर हुँदैन नि त, अनि घरमा परेको बेलामा त बेलिन्छ, तैपनि अब ननस्टप 1 घन्टादेखि बेल्या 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 छु। पिठो मुछ्नु पऱ्यो बिहान, अनि राखेँ, अनि यताउता काम गरेँ, अन्त नि जानु थियो, गएर नि आएँ। त्यही भयो, नुहाइ धुवाइ गरियो, त्यही हो। अब बिदाको बेलामा यसरी नै मनाइन्छ मनाउन त। अनि यस्तै भयो, फेरि भोलिबाट म मामाघर जान्छु होला, त्यही भएर नै बनाएँ। रेडी भइसक्यो। अब यहाँ हाम्रो चाहिँ यहाँ मोमो पाक्दैछ। मोमोको लागि चाहिँ हामीले अनेक थरीको जुगाड गर्न पऱ्यो होइन, अथवा झनै मरिन। अनि यस्तो भइरहेछ हाम्रो, यसमा चाहिँ मोमो पाकिरहेछ। अब स्टिमर छैन, अनि यहाँ तलबाट पानी उमालेर त्यहाँ जाली भाटा राखेर त्यो माथि स्ट्यान्ड राखेर त्यो माथि प्लेटमा मोमो राखेर बनाउँदैछौँ। अब अर्को लटमा चाहिँ देखाउँछु, देखाउन अब मिल्यो भने चाहिँ त्यही हो। अनि अझै बाँकी छ कति धेरै बनाउनलाई। चाहिँ यहाँ पहिलो लट यस्तो भयो, अनि सानो सानोमा गऱ्यौँ, अब स्टिमर भएन, त्यही भएर यतापट्टि यतापट्टि र अनि हामीले यतापट्टि गरेका छौँ। यो ठुलो दाइ, यो सानो दाइ, सानो भाइ, अनि दुईतिर गरेका छौँ। अब एकतिरको चाहिँ टक्क भयो, 12 मिनट राख्यौँ, 12 मिनटपछि यस्तो भयो। अब मोमो खानलाई रेडी भयो।
हजुर भन्नुहोस्।
तपाईँलाई होइन अहिले चाख्नुभयो नि त मोमो, अनि कस्तो लाग्यो?
एकदम मिठो लाग्यो, मुखै जिस्किगयो नि।
अब त्यहाँ बन्दैछ अनि पछि खाने है त।
कहिले बनियो, आफूलाई अहिले खाउँ लाग्छ।
मम्मी तपाईँलाई कस्तो लाग्यो?
एकदम मिठो लाग्यो, छोरीले बनाएको यसै मिठो, म मक्ख परेको छु।
मक्ख पर्नु भयो। अनि हामीहरूको चाहिँ यो
छोरीले नयाँ नौलो चिज बनाइ भनेको छु, पैसा तिरेर खानु पर्थ्यो, आज फ्रीमा खानु पाएको छु।
नयाँ नौलो चाहिँ होइन, तर घरमा चाहिँ हाम्रो पहिलोचोटि हो।
होइन।
अनि
तर दोस्रोचोटि हो, पहिला पनि बनाएको थियो हामीले।
मलाई याद छैन कि हाम्रो पुरानो घर हुँदा लगभग 10 वर्ष अगाडि, 10-15 वर्ष अगाडि खाथ्यौँ रे हामीले। हाम्रो पुरानो घर हुँदाखेरि त्यो राइस कुकरको माथि हुन्थ्यो नि, हुँदैन बनाउने, त्यो बाफले त हो पाक्ने।
यहाँ सानो बनायो नि, ठुलै बनायो।
सानो भने त्यस्तो सानो बनाउनु भएन बा होइन।
कति मिनट भयो?
अनि यहाँ पाक्दैछ यो सानो दाजु, त्यो ठुलो दाजुकोमा यस्तै हुँदैछ हाम्रो।
ल।
हेलो गाइस, अब हामीहरूको चाहिँ यहाँ मोमो रेडी
हेलो।
छोरीले बनाएको मोमो
भइसक्यौँ। मोमो राखेछौँ, खाइछौँ। अब अलि तल बस्नु यसरी। अनि हामीहरू चाहिँ सबैले मोमो आफ्नो प्लेटमा लिएका छौँ। अब यहाँबाट अचार छ, त्यहाँ बन्दैछ अलिअलि। अनि यिनै हो, अलिअलि चाख्यौँ।
यहाँ हालेछ।
अब हामीले खान्छौँ ल, हामीले खाएँ ल।
हस्।
अनि हामीले भगवान्हरूलाई भने जे नि छुट्याउनु पर्ने छुट्याइसक्यौँ, त्यही हो ल। अब हामी खान्छौँ, गफ गर्दै खाऊँ ल।
ओके।
मिठो छ,
मिठो अचार पनि मिठो आयो।
दामी भएको छ। छोरीले मोमो बनाएर खुवाइहाल्छ।
तर मभन्दा बढी बाबाले बनाउनु भयो नि आज। अब पानी नि
पिरो खाएपछि सर्किन्छ मलाई।
कतिवटा खायो भनेर गन्छु भने अहिले 5वटा, 6 7 8, 6 7 8 9 10 11 12 13 14वटा, यसो 14वटा। गयो।
म अहिले पाँचवटा खाएँ, कता हुन्छ अहिले दुईवटा खाएँ।
अचार चाहिँ दामी भयो क्या मलाई होइन मम्मी, होटलतिर पनि गएर कि अनि सबैतिर अचार लगाएर खान कस्तो मिठो हुन्छ नि त। अनि त्यो सिँगै खाँदाखेरि सबैतिर अचार पर्दैन नि त नि, अनि हातले खान मन लाग्छ कि यसरी। अब फेरि हातले होटलमा गएर हातले के खानु जस्तो लाग्छ कि।
अनि काँटा चम्चाले छेडे फुट्छ फेरि।
झोलमा त अझै फुटाएर भित्र रस हालेर खान्छु कि,
अचार त धेरै हुन्छ।
भोलि बिहान हुन्छ नि
आज फेरि गोली हालिरहेको छ पकायो।
होइन। छ त।
40 रुपियाँ किलो।
तपाईँ कता खानुभयो? 50 रुपियाँ किलो।
कहाँ?
लक्ष्मण
त्यहाँ महँगो माथि 40 रुपियाँ किलो माथि।
घाटबेसीमा 20 रुपियाँ किलो गोलभेडा, काउली 10 रुपियाँ किलो।
घाट बेसी जानुभयो भने गोली
आलु कति रुपियाँ ल्यायो तिमीले? 50? 50 यहीँ पाउँछ नि, तिमीले किन 50 रुपियाँ तिरे?
ल्याएपछि भन्नुपर्छ नि त, के ल्याउनु त पहिला। टन्न अचारसँग खानु नि बाबा।
14वटा हुन्छ भने अहिले चाहिँ
तपाईँको होइन। आजको चाहिँ मोमोको ऱ्याप होइन सबै बाबाले गर्नुभएको क्या। मम्मीको र मेरो चाहिँ मोमो ऱ्याप गर्न ढङ्ग पुगेन, किन भन्दा हामीले चाहिँ गोलो बनाउन खोज्यौँ अनि बाबाले चाहिँ यस्तो बनाउनु भयो। अनि यहाँ अलिअलि हुन्छ नि अलिकति डिजाइन दिनुभयो, यो चाहिँ काँटा चम्चाले डिजाइन दिनुभयो, त्यही हो होइन बाबा।
खानु यो दुइटा
अब खानुहुन्न?
भोलिमा किन खानु, भोलिमा टोइलेट बस्नु गाह्रो हुन्छ।
हुँदैन हौ,
भोलि यता अलिक चाँडो उठाऊ है, टोइलेट बस्न बेला।
म मामा जान्छु भोलि बिहान।
तिम्रो हुँदैन।
अरे तिम्रो कसो होला होइन?
डल्ला आयो तिमीलाई नि,
एउटा पनि आयो।
त्यो हाल्नुपर्ने डल्ला। त्यसैले हो डल्ला बना पहिला।
उयो पहिला बनाएको
तिमीहरूको आमा छोरीले बना भए त यो काइता भन्ने रहेछ त, जम्मै डल्लै डल्ला।
पिरोले अत्या
पिरो त्यहाँ उता ग्यास सकिन लाग्यो, यो यसको ग्यास।
अब एकचोटि गर्ने सक्यो।
गरेर गर्ने
4 मिनट भयो बल्ल।
ओ छिटो खानु रहेछ है। अलिअलि अचार लगाएर मोमो मोमो कपडा कपडा छिटो छिटो खानुपर्छ।
म त मन पर्दैन क्या।
म त यही अचार भए पुग्छ।
मेरोमा दामी भयो।
अब मलाई निद्रा लागिहाल्यो।
खोर्सानी भन्ने खाना।
भन्नु भयो भने निद्रा लागेपछि नै सोस्तानी भन्नु कि जेसी भन्नु।
अब तपाईँको मोबाइल हेर्नु कति बज्यो?
कति बेला हाल्यो? कति बेला हाल्यो?
मामा मोबाइलमा अब
भयो।
त्यो निकाल्ने बेला भयो अब।
ले पोल्ला है। यतापट्टिको ग्यास बन्द गर्नु भएन त।
उतापट्टि ग्यास बन्द गर्ने। मैले बन्द गर्नु।
त्यो त फुर्ती आएन।
ला के भयो त्यहाँ?
ल चौके फुर्ती आयो नि।
हामीहरूले चाहिँ
ल।
लगभग सबैले 14 15 14 15वटा खायौँ। अनि अर्को 5वटा 20-20वटा त पुगेछ।
नपुग्नु 10वटा खाँदा।
पुगेछ भने होइन नि, 20-20वटा चाहिँ खाएछ मैले। त्यो त उको होला, नखानु न, त्यो ऊ होला, राखेको होला।
के
राख्यो नि खानु भइहाल्छ नि।
सबैलाई पानी ल्याउनु न।
ल खाऊ न खाऊ। म त रमथान्ने क्या छोरी पिरोले। त्यो बाबा त्यो खानुहुन्छ।
बाबा यो खान्न, बाबा त्यो चाहिँ खान्छ।
त्यो मात्र त खानु है बाबाले नि। चारवटा चारवटा चारवटा, त्यहाँदेखि चारवटा हालिदिनु न।
त्यो तिमीहरू आउनु छोरी खाऊ। ए पर्दैन त्यहाँ यति मात्रै खाऊ।
एउटा एउटा पाँचवटा त्यहाँबाट नि हाल्नु न त्यो मिठो। बाबा त्यत्रो त होइन,
रमथान ल खानिदियो। हामी अर्को प्लेट खाम्ला, अर्को प्लेट खाम्ला। They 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 बाबाले छिटो छिटो खानुभयो यहाँ मिठो लाएर। ल भयो। ए भयो भयो भयो।
अचार धेरै नहालिदियो मम्मीले।
म रमथान्ने छोरी।
म
तपाईँले त्यत्रो 1 2 3 4 5 6 7 8 9 10 11 आमा
ल खानु त्यो त्यो म त नखाने कि जस्तो भयो। पिरो त्यो यहाँबाट मम्मी डर लाग्छ क्या, पिरो भयो।
त्यसो नखानु न, अलि खानु न। बल्ल देखिनु भयो। यो त कस्तो कस्तो देखिन्छ, यही हामीले गोलो पारेको छ। अब के हुन्छ त, तातो होला के,
म त खान्न
तर म पनि तातैमा मिठो त पोल्दै। सरी भन्नु।
छोरी, म त खान सक्दिनँ जस्तै भयो छोरी, पिरोले रन्थ्यो
त्यो ठ्याक्कै तल जिरोमा बनाउनु हुँदैन है, ग्यास आउँदैन है, मैले भनिरहेको छु।
पिरो तातो
अनि हाम्रो चाहिँ यो भेज मोमो है,
साह्रै मिठो भयो।
तर मिठो चाहिँ ल्याप्टै भयो क्या। पुगेन त भात खानुपर्छ ल, पर्छ बाबा, बाबाले पर्ने होला।
पर्ने भए थोरै पकाइदिन्छु।
सकिसक्यो।
भात मात्रै ढिलो खाने, अरू त चाँडै खानुहुन्छ।
अँ भने
अनि मेरो भात नि माटो भात चाँडै खानुहुन्छ। म चाहिँ अर्को खान्छु, मेरो दाँत छैन, ताल मिलाएर पर लड्छ खानुपर्छ।
तिमीहरू जस्तो भित्तान खाइदियो होइन म।
ए
त्यही भएर खानु नै भएन।
छोरो बाबाले खाइरहनु भएको है।
पिरो धेरै भयो।
पिरो।
भोलि बिहान टोइलेट जान चाहिँ समस्या पर्छ होला।
गाह्रो हुन्छ। यति धेरै पिरो चाहिँ हामी त्यो कालो खुर्सानी तिमीले सबै हाल।
होइन, छ त दुइटा।
दुइटा कहिले कहिले दिनु त रातो रातो सबै हाल्यो। सिपिया खुर्सानी। त्यहाँ धेरै पिरो भयो।
पिरो धेरै नभए धेरै खान सक्नुहुन्छ नि त, त्यही भएर।
धुलो खुर्सानी कि हरियो खुर्सानी?
हरियो खुर्सानी छ।
केही गरी गर्दैन।
पानी बढी खायो नि केही हुँदैन।
पिरो भएर पानी खाँदा झन् पिरो हुन्छ नि।
होइन, अब बेलुका।
बेलुका त भोलि आज त कहिले हुन्छ। चम्चा पनि काम आएन।
मलाई त पुगे जस्तै भयो भाइ।
पुग्यो।
दादा पुग्यो।
बाबाले खानुहुन्छ।
पुग्ने कहाँ पुग्ने? कसरी पुग्नु?
भुँडीमा पुग्ने।
मुखमा चाहिँ पुग्यो मेरो।
पेटमा पुगेको छैन।
पेटमा कहाँ पुग्नु?
बजारमा खाँदा खाँदा 10वटा डल्ला मोमोले पुग्थ्यो एक प्लेटले, होइन?
अलि मोटो हाल्यो भने न।
अलि नमोटो हाल्यो भने
अनि इस्टहरू हाल्यो भने त। इस्टहरू हाल्यो भने त।
त्यत्रो खाइसक्यो।
अझै पुगेन नि।
पुग्यो।
खान्छु म त अझै।
त्यो ग्यास बन्द गरेर त्यो बाफले पाल्छ अब।
होइन।
ग्यास बन्द गर्नु।
एउटा एउटा कुरा भने अहिले त न होइन, अब चाहिँ सबैजनाले आफ्नो बच्चा बेलाको हुन्छ नि, सरी, मलाई यस्तो लाग्थ्यो भन्नेवाला कुरा भन्ने है। सरी, होइन, मैबाट सुरु गरेँ।
सरी।
अनि अलि त न।
सरी।
छ्याप फेरि अलि त न, अलि त न, यस्तो यस्तो गर्नु न, अलि यस्तो। मैले चाहिँ होइन सानो बेला के सोच्थेँ भन्दाखेरि, के अरे यो डाँडा छ नि, यो डाँडाभन्दा पारि चाहिँ अर्को देश हो सोच्थेँ कि। लाइक योभन्दा उता चाहिँ चिन हो, योभन्दा उता चाहिँ भारत हो, उता नि चिन हो, उता नि चिन हो भनेर सोच्थेँ क्या। किन भन्दा एकतिर चाहिँ भारतले छ, तिनतिर चाहिँ चिनले घेर्या भनेर भने हुन्थ्यो नि त हामीलाई पढाउँदाखेरि।
पढाउँदाखेरि।
अनि त्यही भएर मैले चाहिँ यतापट्टि चाहिँ भारत, यता नि चिन, यता नि चिन, यता पनि चिन क्या, यो डाँडाभन्दा पारि भनेर सोच्थेँ कि।
मलाई त सरहरूले पढाउँदा दुई ढुङ्गाको तरुल, हाम्रो देश नेपाल दुई ढुङ्गा तरुल भन्नुहुन्थ्यो नि त, भन्नुहुन्थ्यो।
होइन, तपाईँलाई जे लाग्यो नि हुन्छ नि।
अनि त्यहाँबाट त्यो फेरि पानी पानी भने के, त्यो तिन भाग पानी एक भाग जमिन हो भनेको नि त। अनि त्यही भएर अनि फेरि सरहरूले त्यो सुन्तलामा कमिला हिँडे जस्तो हामी पृथ्वी गोलो घुम्छ अनि त्यस्तै हो भन्नुहुन्थ्यो नि त। अनि त्यो पल्ट्यो भने त्यस्तो त्यस्तो लाग्थ्यो बच्चा बेला।
ए, त्यही भएर डर लाग्ने बाबालाई।
मलाई चाहिँ के लाग्थ्यो भने एउटा घरको छाना उभ्याउन त चारवटा खामा गाड्न पर्थ्यो हाम्रो पृथ्वीमा। न बच्चा बेलामा एउटा घरको खामोलाई त चार खामो के चारवटा खामो गाडेर त्यो अडाउनु पर्थ्यो भनेपछि हामीभन्दा माथिको आकाश केले थामे होला र हामीभन्दा
बच्चा बेलामा। आकाश हुँदैन नि।
हामीलाई त बच्चा त हुन्छ नै लाग्थ्यो।
हामीलाई हामीलाई हुन्छ जस्तो लाग्थ्यो। अनि हामीभन्दा तलतिर जमिनभन्दा मुनि नै अर्को देश छ भन्थ्यो, त्यो केले थामे होला।
भन्नुहुन्थ्यो।
अनि एउटा व्हेल माछाले चाहिँ सबै पृथ्वी बोकेको हुन्छ, त्यही व्हेल माछा चले बेला चाहिँ भूकम्प आयो भन्थ्यो कान फेराए बेला।
काँध फेऱ्यो बेलामा त्यो
साँच्चै त्यस्तो भन्नुहुन्थ्यो?
अनि त्यो माछा कत्रो होला यत्रो पृथ्वी बोक्ने भनेर हामीलाई उत्सुकता लाग्थ्यो सानोमा।
माछा कत्रो होला।
ए, त्यस्तो भन्नुहुन्थ्यो?
हजुर, सरले पनि भन्नुहुन्थ्यो, बुढापाकाले भन्नुहुन्थ्यो।
सरहरूले भन्नुहुन्थ्यो?
बुढापाकाले भन्नुहुन्थ्यो।
तर त्यस्तो होइन नि, हाम्रोमा तल टेक्टोनिक प्लेट हुन्छ, त्यो टेक्टोनिक प्लेट चाहिँ यताउता आउँदाखेरि भूकम्प जाने हो।
त्यो त हामीले त बुढो भएपछि थाहा पाइयो।
त्यो हो।
72 सालको भूकम्पपछि थाहा पाइयो।
अनि अब हामीलाई किन लाग्छ भन्दाखेरि, अनि यो पृथ्वी घुम्दा पनि हामी किन नहल्ले जस्तो हुन्छ नि, त्यो चाहिँ के हुन्छ भन्दाखेरि पृथ्वी चाहिँ यस्तो यसरी यसरी घुम्ने होइन कि एउटै अक्षमा हुन्छ नि, एउटै पाराले यस्तो तालले घुम्ने हो नि त। अब यो कुरालाई यो यहाँ यसलाई नै यस्तो तालले बिस्तारै घुमायो भने यो हल्लिन्छ त? हल्लिँदैन नि त्यस्तो। अनि के नि हुन्छ भन्दाखेरि अनि पनि एकछिन पाएको होइन, अनि अर्को के नि हुन्छ भन्दा अब तपाईँहरूलाई यस्तो लाग्न सक्छ के भन्दाखेरि हामीहरू चाहिँ यत्तिकै बस्दाखेरि अथवा हुन्छ नि पृथ्वी अब कसरी अड्ड्या होला पनि त लाग्न सक्छ नि त।
पाएको
अनि के हुन्छ भन्दाखेरि पृथ्वीमा चाहिँ गुरुत्वाकर्षण बल भन्छ नि, गुरुत्व बल, गुरुत्वाकर्षण बल हो, त्यसले गर्दा अथवा ग्राभिटी भनौँ न, ग्राभिटीको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ आफ्नो ठाउँमा राख्ने गर्छ। अनि के हुन्छ भन्दा यो स्पेसहरूमा जाँदा ऋतुहरूमा जाँदाखेरि चाहिँ हामीहरू लाइक फ्लोटिङ हुन्छौँ क्या, त्यो भनेको चाहिँ तैरिन्छौँ क्या हावामै पनि।
काट्यो मेरो हात।
हजुर सर। अनि सरी, हावामा तैरे जस्तो तालले तैरिन्छ क्या, किन भन्दा त्यहाँ चाहिँ गुरुत्व बल हुँदैन अथवा एकदम कम हुन्छ, त्यही भएर भनेको।
72 सालमा त म यस्तो आएको थिएँ कि भूकम्प आएर हल्लिएको बेला त म त धेरै ठुलो भइसकेको थिएँ,
धेरै ठुलो होइन, बुढो भन्नु न।
बुढो भइसकेको थिएँ, बुढो हुन हुन खोजेको थिएँ होइन।
ग्यास बन्द गर्छु।
अनि दारी काटेको, दारी काट्दा काट्दै भूकम्प आयो। लगभग मैले त एक हप्ता जति त एक पाखा मात्रै दारी काटेँ, एक पाखा नकाटिकन बसेँ। अब त्यस्तो पनि अब मैले व्यवहार अब के गर्ने,
अनि बाबाले के भन्नुभयो भन्दाखेरि त्यो मैले सोचेँ हुन्छ कि मान्छेहरू यतिसम्म स्वार्थी हुन्छन् क्या, सबैजना स्वार्थी हुन्छन्, आफ्नो आफ्नो लागि चाहिँ स्वार्थ हुनु नै पर्छ क्या, जो पनि आफ्नो लागि हेर्नुपर्छ भन्छन् होइन सबैले। भूकम्प आयो होइन, अनि त्यो दिन चाहिँ हाम्रो मेरो दिदीको, दिदीभन्दा बाबाको बहिनीको चाहिँ इङ्गेजमेन्टको कुरा भएको थियो कि, इङ्गेजमेन्ट गर्नलाई यहाँ आउने भन्नुभएको थियो भिनाजुको घरबाट।
इङ्गेजमेन्ट
अनि आउँदा आउँदा चाहिँ बाटोमा उ भयो क्या, के अरे के भयो, ए भूकम्प गयो बाटोमा हिँड्दाखेरि भूकम्प गयो। अनि त्यसपछि के भन्दाखेरि म चाहिँ टेबल पुछ्दै थिएँ, अनि मम्मी र दिदी निर्मला दिदी चाहिँ भाँडा माझ्दै हुनुहुन्थ्यो।
जुन बिहे हुनेवाला दिदी, इङ्गेजमेन्ट हुनेवाला।
बिहे हुनेवाला दिदी, इङ्गेजमेन्ट हुनेवाला दिदी चाहिँ वैशाखको 12 गतेको कुरा है, 72 सालको कुरा। दिदीको वैशाखको 29 गते हो कि 28 गते त बिहे नै भइहाल्यो होइन, 26 गते हो, ए 26 गते होइन।
26 हो।
अनि म त्यो झुम्रो बोकिरहेको छु, त्यो पुस्ने कुरो लिएर बसिरहेको छु। बाबा दारी काटिरहनु भएको, मम्मी र दिदी भाँडा माझिरहनु भएको होइन, दादा खेल्न गएको थियो कि कता के गर्न गएको थियो होइन त्यो। अनि त्यसपछि बाबाले दारी काट्नुभयो। अनि त्यसपछि अब भूकम्प भनेर त्यस्तो ठुलोवाला भूकम्प त हामीलाई याद थिएन नि त, अलिअलि गएको चाहिँ याद थियो होइन, तर त्योवाला भूकम्प त याद थिएन नि त। अनि बाबाले दारी काट्दा चाहिँ आफू भाग्नुभन्दा पहिला चाहिँ अनि ओइ कान्छा, मलाई कान्छा भन्नुहुन्छ नि, कान्छा भूकम्प आयो भाग भन्नुभयो। अनि भाग्यो। अनि यतापट्टि हाम्रो छिमेकी घरमा चाहिँ घर चाहिँ ठाडो खालको अग्लो थियो क्या, हाम्रो चाहिँ यो घर चाहिँ भूकम्पपछि बनायो नि त, अनि यस्तो थिएन। अनि त्यसपछि त्यो घर चाहिँ यस्तै यस्तै थियो क्या। अनि हामी चाहिँ भुइँमा बस्दै पछाडि जाँदै त्यही घर हेर्दै यस्तै यस्तैवाला हेरिरहेको थियौँ।
त्यही गरेर
अनि त्यही हो गाइज, अब यति नै बनाऊँ भिडियो। अब यो हामी अब यो लास्टचोटि हो, यो सक्यो। अब हामीहरूलाई धेरै खाइयो पनि, मिठो पनि धेरै नै भयो।
धेरै खाइयो, धेरै मिठो भयो।
अब हामीहरू यति नै खान्छौँ। अनि हजुरहरू राम्रोसँग बस्नुहोला, अनि सबैजना आफ्नो ठाउँमा सुरक्षित रहनुहोला, मेरो भिडियोहरू हेर्दै जानुहोला, यही भन्न चाहन्छु म। आगामी दिनमा पनि नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु ल्याउने कोसिस गर्नेछु। त्यही भन्दै बिदा हुन जाँदैछु। के गर्नुपर्छ अरे? लाइक, कमेन्ट र सब्सक्राइब गर्नुपर्छ।
सब्सक्राइब।
ल बाई गाइज, बाई गर्नु न अब।
बाई।
Bye guys, bye.
Momo तातो भयो।